Hi everyone, good morning. यहाँहरू सबैलाई स्वागत छ मेरो नेक्स्ट अनि न्यू भिडियोमा साथीहरू। अनि अहिले चाहिँ म उठेको बित्तिकै भिडियो बनाउँदैछु होइन। आज जागर चलो क्या, बिहानै भिडियो बनाउने। अनि उठेको बित्तिकै भिडियो बनाउँदैछु। मुनि पनि झरेको छुइनँ। अहिले त 5:30 भयो। आज पनि पानी पर्ने रहेछ नि। चिया खानुहुन्छ, खानुहुन्न?
नखाने, नपकाउनु। मलाई नपकाउनु है। एक गिलास दुध खाएँ।
बाले चाहिँ दुध खाइसक्नुभयो एक गिलास।
किन नखाने?
नखाने, एक गिलास दुध खाएँ। दिदीलाई भने बुहारी उहाँ खोजेर उ गरेँ भने, अनि म उहाँ सुतिराखेको थिइन्, म हिँडेँ भनिन् नै। सुतिराखेको थिएँ भने उसले त्यही किन भनेर भन्छ। घाँस थुप्रो रहेछ, पानी लागेछन् भन्दै थिइन्, त्यही बस्नेतका खेतमा रहेछ।
को बस्नेत भनेको चाहिँ?
त्यो बाख्रा पालेर हिँड्दैन थियो।
ए आमामा, त्यहाँ पर पो पुग्नु भएछ।
उहाँ पुग्नु भएको थियो नि, घाँस त जति थियो नि।
अब चाहिँ म छोरो पुर्याउन जान्छु होइन, गाडी चढाउनलाई। गाडी चढाउने बेला भयो नि त। अनि मोबाइल चाहिँ लादिनँ कि साथीहरू, पानी पर्दैछ बाहिर, सिम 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 पानी पर्दैछ। अनि छोरोलाई गाडी चढाएर आउँछु।
बोका के भयो यसलाई? झोक्रिराखेको छ त भनेको। काट्न आँटेको भाउजू अहिले यो बोकाले घाँड्यो कि असारमा, असार यही असार 8 गते हिजो अस्ति कहिले बर्थडे थियो अरे कि, अनि बर्थडेको लागि लगेका। अब मासु उता किन्नु भने त महँगो छ, गाउँघरमा सस्तो पाइन्छ नि त। अनि बेचिदिएको। अब मसिनो पनि भइहाल्छ। दसैँलाई खसी पनि ल्याउँछ? दसैँलाई छ नि खसी?
दसैँलाई छ त। दसैँलाई त हाम्रो डेली हुन्छ।
त्यो त किनेर त खानै हुँदैन मासु।
किनेको 15-16 किलो मासुले पुग्दैन, अनि
अनि
किनेर त कामै छैन।
कामै छैन, पैसा फेरि कस्तो महँगो हुन्छ। अहिले सबैको घर घरमा राखेका हुन्छन्, धेरै त्यत्रो मासु बेच्दैनन् पनि।
फुल यत्रो रेडी गरेको छु। यो चाहिँ पूजाको मम्मीको सुँगुरको चारो है त्यो चाहिँ। यो हुने रहेछ गाईहरूलाई। मेरो चाहिँ अब खाना खाने टाइम हुन लाग्यो। यो चाहिँ के को साग हो थाहा छैन, फर्स्ट टाइम खान लागेको यो साग। मिठो हुन्छ भन्दै हुन्छ। तामाको अचार। म चाहिँ बल्ल काम सकेँ होइन, अनि बस्दैछु साथीहरू। भर्खर गर्मी भएर फ्यान चलाएको क्या, बोलेको पनि केही सुनिँदैन होला। हाम्रोतिर चाहिँ दिन कस्तो धुम्म भइरहेको छ होइन, अनि शीतल पनि छ। यिनीहरूलाई घाँस हालिदिन्छु। अगाउन त एक लटलाई त मजाले अगाएको छ होइन, अब फेरि एक लट छु।
म चाहिँ एकछिन निदाउन पऱ्यो भनेको निन्द्रै लागेन हौ। खेतको वातावरण हेर्नु न कस्तो राम्रो छ, हरियाली फेरिसक्यो। अस्ति भर्खर रोपेको खेत यस्तो छ। बाख्राले टाउको निकालो, घाँस खान पाउँछु कि भन होइन। अनि अब चाहिँ म बाख्रालाई घाँस हाल्छु अनि चिया पकाएर खान्छु। खुट्टामा सबै हिलो लाग्यो। मम्मी फेरि आज पनि घाँसमा जानुभयो, हिजो पनि बेलुका राति आउनुभयो। म चाहिँ खोज्दा खोज्दा है मम्मीलाई, मेरो छोरो उठ्यो, म सुत्दा मात्रै सुत्छ नि त, अनि म उठेपछि सँगसँगै उठिहाल्छ क्या। हजुर ल आए पर्ख न। यो चाइनिज धनियाँ हेर्नु न कस्तो राम्रो भएर जागिरहेछ। ल आएँ क्या बेबी। मेरो चाहिँ चिया पनि पाकिसक्यो होइन। हजुर ल बेबी ल। किन कहाँ जानलाई भन त? अँ कहीँ पनि जाने होइन, घरमै बस्ने मामुसँग ल। म चाहिँ आज परौठा खाने भनेर खाजामा परौठाको लागि मैले चाहिँ यो डो बनाएको छु साथीहरू। आलु बिहान उसिनेको आलु छँदैछ, अनि त्यसमा नै सबै थोक मिक्स गरेर म चाहिँ परौठा बनाउँछु। अनि म चाहिँ चिया बनाएर खाइसकेँ होइन। अनि अब चाहिँ म खाजा बनाउनुतिर लाग्दैछु कि साथीहरू। प्याज काट्छु। मैले चाहिँ गाई पनि दुहिसकेँ होइन। अनि मम्मी घाँसबाट आउनुभयो अनि अब चिया सिया बनाएर खुवाउँछु। अघि रोटी पकाएर राखेको छु, रोटी दिन्छु मम्मीलाई। अनि चिया पकाउँछु अब। दुध बिहानकै दुध छ, बिहानको दुध छ, गिलासभरि छ। अनि यो दुधको चिया पकाउँछु। यो चाहिँ ठेक्का लाने दुध हो। भोलिदेखि फेरि ठेक्का ड्याङ कि ड्याङ लाग्नेवाला छ कि मेरो दुध। अनि दुध ठेक्का लाग्दा पनि होइन छोरोलाई टिफिन खानलाई कति धेरै हेल्प हुने रहेछ कि साथीहरू।
अनि बस्नु।
Bye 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 bye, यता हेर, बाई बाई।
हामी गएको, भोलि भोलि आउने हामी। बाई।
ल बाई।